करातेकी एरिका गुरुङ र टेबल टेनिसका स्यान्टु श्रेष्ठ एनओसी अवार्ड 2024मा सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। ओलम्पिक डेको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमका बीच एरिका उत्कृष्ट महिला र स्यान्टु उत्कृष्ट पुरुष खेलाडी घोषणा गरिएको हो। एरिकाले चीनको हङजाउमा भएको एसियाली खेलकुदमा ऐतिहासिक रजत पदक जितेकी थिइन् भने स्यान्टु यसै वर्ष प्यारिस ओलम्पिक्सका लागि दक्षिण एसियाली छनौट जितेर सिधै छनौट भएका हुन्। उत्कृष्ट प्रशिक्षक मध्ये पुरुषमा करातेका कुशल श्रेष्ठ र महिलामा कबड्डीकी पार्वती राईले एनओसी अवार्ड पाए। कुशल हङचौ एसियाली खेलकुदमा एरिकाका प्रशिक्षक थिए। पार्वतीले हङजौ एसियाली खेलकुदमा महिला कबड्डीले काँस्य पदक जित्दाकी प्रशिक्षक थिइन्। प्यारा एथलेटिक्सतर्फको अवार्ड तेक्वान्दोकी पलेसा गोवर्धनले पाइन्। उनले हङचौ चौथो पारा एसियाली खेलकुदमा काँस्य पदक जितेकी थिइन्। उनी प्यारिसमा हुने पारा ओलम्पिक्सका लागि पनि छनौट भएकी छिन्। नेपाल भलिबल सङ्घ भने वर्ष 2024को उत्कृष्ट सङ्घ घोषित भयो। प्रेसिडेन्टल रेकग्निसन भने अखिल नेपाल कबड्डी सङ्घ, नेपाल कराते महासङ्घ, नेपाल तेक्वान्दो सङ्घ र पर्वतारोही तथा आर्चरी खेलाडी पासाङ भोटेलाई प्रदान गरिएको थियो। पत्रकारिता अवार्डतर्फ छापामा कान्तिपुर दैनिकका खेलकुद पत्रकार ध्रुव तुलाधर, खेलकुद भिडियो जर्नलिस्टतर्फ कान्तिपुर टेलिभिजनका प्रदीप लेखीसहित अनलाइन मिडियामा नवीन लुइटेल, स्पोर्ट्स फोटो जर्नलिस्ट उज्जवल डङ्गोल उत्कृष्ट चुनिएका थिए। अवार्ड विजेता खेलाडी, प्रशिक्षक तथा सञ्चारकर्मीले जनही 50-50 हजार रुपैयाँ प्राप्त गरेका छन्। गीता राणाको संयोजकत्वमा विभिन्न क्षेत्रका 8 व्यक्तित्व सम्मिलित प्रोफाइल जज प्यानलले उत्कृष्टको छनौट गरेको थियो।